नमस्ते, म भुवन थापा। धरान बजारको नजिकै 5 लाख रुपियाँ दिएर जग्गा पास गर्न मिल्ने घडेरीहरू बिक्रीमा आएको छ। घर बनाएर बस्न सकिने ठाउँमा भएको, हाइटमा भएको जग्गा, डुबान पनि नहुने, 20 फिटको बाटो, नम्बरी जग्गा, बाटले नकाट्ने, यति सुन्दर ठाउँमा स्कुल, कलेज, बजार, हाइवे सबै थोकको सुविधा भएको। हेर्नुहोस्, यति सुन्दर 7 बिघाको प्लटिङ छ। 150वटा घडेरी मध्ये अब 100वटा घडेरी मात्र बाँकी छ। हेर्नुहोस्, यो 7 बिघाको प्लटिङमा तपाईँले सस्तो खालको सुनसरीमा धरान बजारको नजिकै थोरै पैसा दिएर घडेरी पास गर्न मिल्ने, थोरै बजेट छ र राम्रो ठाउँमा घर बनाएर घडेरी खोजिराख्नु भने भिडियोलाई अन्तिम हेर्नु। पहिलो म बाटो देखाइदिन्छु। हेर्नुहोस्, यो 20 फिटको बाटो हो। बजार हेर्नुहोस्, बजारको नजिकै र राजमार्गबाट 200 मिटर डिस्टेन्स भएको यति सुन्दर ठाउँमा यताबाट पनि आउन सक्नुहुन्छ। तिनवटा बाटो भएर तपाईँ यहाँ यो घडेरीमा आउन सक्नुहुन्छ। 150वटा घडेरी मध्ये अब 100वटा घडेरी बाँकी छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, घर बन्दैछन्, धमाधम कन्स्ट्रक्सन भइरहेको छ, घर बनिरहेको छ। तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। डुबान पनि नहुने हाइटमा भएको जग्गा तपाईँले आफैले आएर हेर्नुहोला। जग्गाधनीले यहाँ कहिले पनि डुबान हुँदैन भन्नुभएको छ। तपाईँले वरिपरिको छिमेकीहरूलाई आएर बुझ्न सक्नुहुन्छ। र 20 फिटको बाटो छ, यो नम्बरी जग्गा हो, बाटले नकाट्ने। हेर्नुहोस्, राजमार्गबाट 200 मिटर मात्रै छ डिस्टेन्स जग्गासम्म आउनलाई। र धरान बजारको पनि नजिकै भएको, सबै कुराको सुविधा, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। तपाईँले 5 लाख रुपियाँ दिएर तपाईँले यहाँ घडेरी पास गर्न सक्नुहुन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण मोडा भएको, 30देखि 40 फिट मुख राखेर बनेको, 50देखि 80 फिट लम्बाइ भएको, 8 दूरदेखि 13 दूरको टुक्राहरू छ। तपाईँलाई जत्रो चाहिन्छ तपाईँको बजेट अनुसारले तपाईँले यहाँ छानेर लिन सक्नुहुन्छ। 1 लाखदेखि घडेरी स्टार्टिङ प्राइस छ यसमा। धमाधम नयाँ घरहरू बन्दैछ। हेर्नुहोस्, यसरी नै तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर अर्को पनि घर बन्दैछ। हेर्नुहोस्, तपाईँले यो ठाउँमा आएर सबै कुराहरू बुझेर हेर्नुहोस्, बजार नजिकै छ, बजार हिँड्दै जान सक्नुहुन्छ। धरान बजार पनि नजिकै भएको, तपाईँसँग थोरै पैसा छ भने आधा पैसा दिएर आधा किस्ता किस्ता गरेर पनि तिर्न सक्नुहुन्छ र बैना गरेर लामो भाकामा पनि लिन सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, म तपाईँलाई वरिपरिको दृश्यहरू देखाइदिनेछु। र अर्को बाटो पनि छ यतापट्टि आउने, चतरा हाइवेबाट आउने बाटो पनि छ, कालाबन्जार चोकपट्टिबाट आउने बाटो, यो बाटो पनि आउन सक्नुहुन्छ। र अर्को जमटोकीबाट पनि आउन सक्नुहुन्छ, इनोरापट्टिबाट पनि आउन सक्नुहुन्छ। सुनसरीमा सबैभन्दा सस्तो, सुनसरीमा तपाईँले सस्तो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्न सक्नुहुन्छ। 7 बिघाको प्लट छ, यता कालाबन्जार बजार हो, बजार र नजिकै भएको, लगभग 500 मिटर पनि पर्दैन बजारमा यसरी आउँदाखेरि, घुमेर आउँदाखेरि, सिधै आउँदाखेरि अझै सर्टकट पर्छ। काइन्सोक पनि नजिकै पर्छ र झुम्का इनोरा पनि नजिक पर्छ। तपाईँ झुम्का इनोरा बाटो पनि आउनु सक्छ, धरान इनोरा जाने बाटो आउनु भने त्यो देखेको धरान इनोरा बाटो हो, त्यो बाटो पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको एकदमै सस्तो सस्तोमा घडेरीहरू, सुनसरीको सबैभन्दा सस्तो घडेरी भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझ्नु होला, उहाँले त्यो रेटभन्दा सस्तोमा दिएको भनेर भन्नुभएको छ। 1 लाखदेखि घडेरी यहाँ स्टार्टिङ प्राइस छ, 1 लाखदेखि 1,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँलाई जहाँबाट चाहिन्छ त्यहाँबाट तपाईँले छानेर लिन सक्नुहुन्छ। आधा पैसा दिएर आधा फाइनेन्स गर्न सक्नुहुन्छ, 50% फाइनेन्सको सुविधा पनि छ। 10 लाखको घडेरी लिनुभयो भने 5 लाख रुपियाँ जग्गा पास हुन्छ, लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, कालाबन्जार चोक हो त्यो, देखियो कालाबन्जार चोकबाट तपाईँलाई म यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिन्छु। अनि सिधै धरान बजार छ, धरान बजारबाट इनोरा जाने बाटो आउनु भने धरान इनोरा रोडबाट 100 मिटर पश्चिमतर्फ भएको यो घडेरीहरू छ। हेर्नुहोस्, घरहरू बन्दैछ, तपाईँले यसरी नै घर बनाएर बस्न सक्नुहुन्छ। थोरै बजेट छ सुनसरीमा, धरान बजारको नजिकै, कालाबन्जारको पनि नजिकै, कान्चोक इटरीको पनि नजिकै र झुम्का इनोराको पनि नजिकै, सबै कुराको सेन्टरमा जग्गा खोजिराख्नु भएको छ। स्कुलहरू पनि नजिकै, कलेज र स्कुल बसहरू पनि तपाईँले यहाँ आउँछ, नानीहरूको लागि पनि सुविधा छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, हाइटमा भएको जग्गा छ, डुबान नहुने भन्नुभएको छ। तपाईँले वरिपरिको छिमेकीहरू आएर बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, घर धमाधम बन्दैछ, 20 फिटको बाटो, बाटले नकाट्ने नम्बरी जग्गा हो। तपाईँले यता यो इनोरा धरान इनोरापट्टिबाट पनि आउन सक्नुहुन्छ, झुम्कापट्टिबाट पनि यो बाटो आउन सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो प्लटिङ छ, 7 बिघाको प्लटिङमा 150वटा घडेरी मध्ये अब 100वटा घडेरी जति बाँकी छ भनेर भन्नुभएको छ। छिट्टै आएर तपाईँले यहाँ घडेरी हेरेर जहाँबाट मन लाग्छ तपाईँलाई त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। 8 दूरदेखि 13 धुरको टुक्रा छ, 1 लाखदेखि 1,50,000 रुपियाँ धुरको घडेरी छ। 50% फाइनेन्सको सुविधा पनि छ र किस्ताबन्दीमा पनि तपाईँले घडेरी लिन सक्नुहुन्छ। अब तपाईँलाई कालाबन्जार चोकदेखि नै देखाइदिन्छु। किनभने यो कालाबन्जार चोक हो, हामी काठमाडौँतर्फबाट आइरहेको छौँ। विमान हुँदै कोशी पुल भएर चतरा भएर तपाईँ आउनुभयो भने इटहरीतर्फ आउनुभयो भने कालाबन्जार चोक आउँछ। हेर्नुहोस्, कालाबन्जार चोक हो, यो धरान चक्रवटी बाटो हो, पूर्व पश्चिमको बाटो हो, धरानबाट पनि आउन सक्नुहुन्छ। तपाईँ कालाबन्जार चोक नेपालको कुनै पनि ठाउँबाट सुनसरी कालाबन्जार चोक चतरा राजमार्ग भन्नु भने चतरा राजमार्ग कालाबन्जार चोकबाट लगभग 300 मिटर इटरीतर्फ दक्षिणतर्फ आउनुभयो भने यो तल्लो जमठोकी देखिन्छ। यो बाटो चाहिँ धरान र इनोरा जाने बाटो, हेर्नुहोस् यता सिधै कालीचोक छ। तपाईँ धरान इनोरा जाने बाटो जमठोकी चोकबाट पश्चिमतर्फ इनोरातर्फ लगभग 200 मिटर तपाईँ पश्चिमतर्फ हेर्दै आउनुभयो भने तपाईँले प्लोटिङ देखिहाल्नुहुन्छ। ठुलो प्लोटिङ छ, 7 बिघाको प्लोटिङ। हेर्नुहोस् यो पहिलो प्लोटिङ, यो देखेको परदेखिको दुईवटा घर बन्दै गरेको ठाउँको प्लोटिङ हो। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले यो भिडियोमा आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिएको छु। सुनसरी बरा क्षेत्र 4 कालाबन्जर जमठोकी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 8 धुरदेखि 13 धुरको टुक्राहरू छ। 1 लाखदेखि 1,50,000 रुपियाँ धुरको घडेरी छ। 10 लाखको घडेरी लिनुभयो भने 5 लाख रुपियाँ दिनुभयो भने त्यो जग्गा पास गरिदिने कुरा गर्नुपर्छ। 50% फाइनेन्सको सुविधा छ। किस्ता किस्ता गरेर पनि तिरेर तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँमा तपाईँले राम्रो राम्रो घडेरीहरू सस्तोमा खोजिराख्नु भएको छ भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गराइदिनु होला। सो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.